नमस्कार, 안녕하세요। 반갑습니다। आज हामी 어차피को बारेमा अध्ययन गरौँ। 어차피को ठ्याक्कै अर्थ नेपालीमा जसरी पनि भन्दाखेरि एकदम सजिलैसित बुझ्न सकिन्छ। कुनै पनि सेन्टेन्समा 어차피 आयो भने जसरी पनि भनेको अर्थ बुझ्दाखेरि चाहिँ त्यो सेन्टेन्स राम्रोसँग फेकपुरो बुझ्न सकिन्छ। 이렇게 하든지 저렇게 하든지, 이렇게 되든지 저렇게 되든지, यसको अर्थ नेपालीमा जसरी पनि भन्ने लाग्छ। आज हामी यसलाई सेन्टेन्समा लगाएर बुझौँ एकदम सही तरिकाले है त। ल, 어차피 죽을 때 가지고 갈 수 없잖아। जसरी पनि मान्छेले मर्दा लान सक्दै सक्दैन केही पनि। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँले लान सक्ने केही पनि छैन भनेको कुनै पनि परिवर्तन आउनेवाला छैन। तपाईँ कमाएर पेटभित्र चिरेर राख्नुहुन्छ भने पनि लान सक्ने केही पनि छैन। जसरी पनि छोडेर जानुपर्छ। के भयो त अर्थ? जसरी पनि मरेर लान केही पनि सकिँदैन। 어차피 버스를 못 타니까 걸어가자। जसरी पनि बस चढ्न सकिँदैन, ढिलो भइसक्यो, बस छैन, जसरी पनि हामीले हिँड्नु बाहेक उपाय छैन, बस चढ्न सकिन्न, हिँडेर जाउँ, जसरी पनि हिँड्नु नै छ। 그럼 서울까지 같이 가자। 어차피 저도 서울 먼저 가야 KTX 탈 수 있으니까। 그럼 서울까지 같이 가자। त्यसो भए सौलसम्म सँगै जाउँ। तपाईँ म सौल जाँदैछु, साथी पनि सौल जाँदैछ, तर साथी चाहिँ सौलबाट बुसान जान्छ केटिएक्स चढेर। अनि साथीले मसँग के भन्छ त भन्दा सौलसम्म सँगै जाउँ न त, म पनि सौल नगएसम्म केटिएक्स चढ्न मिल्दैन, जसरी पनि म सौल जानै पर्छ, त्यसो हो भने सँगै जाउँ भनेको कुनै काम उसले बुसान जानको लागि सौल नगई परिवर्तन गर्न सक्दैन, उसको चाहिँ सौल नगएसम्म ऊ बुसान जान सक्दैन। त्यस्तो अवस्थामा चाहिँ म पनि जसरी पनि बुसानै के अरे सौल जानु नै छ भने सँगै जाउँ न त सौलसम्म, उसले आफ्नो सहमति खोजेको। त्यस्तो अवस्थामा पनि सहमति भन्दा पनि आफ्नो सँगै एउटै लक्ष्य, एउटै तपाईँहरूको नतिजा आउने टाइपको कुराहरू भनौँ, सँगै गर्न मिल्ने कामहरूमा हुन्छ सँगै गरौँ न त भन्ने खालको अर्थमा पनि 어차피ले काम गर्छ। 그럼 서울까지 같이 가자। त्यसो सौलसम्म सँगै जाउँ, जसरी पनि म नि सौल त जानै पर्छ, सौल पहिला गयो भने बल्ल केटिएक्स चढ्न मिल्छ। त्यस्तो अवस्थामा पनि प्रयोग गर्न सकियो। मैले नेपालीमा भन्दै अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो झन् सजिलो तरिकाले तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ है त। 어차피 내일 너도 같이 갈 거잖아। भोलि कतै जाने प्लान छ, साथी पनि जाने छ, तर अहिले दिनै तपाईँलाई सोधेर हैरान त्यसको बारेमा, यो कस्तो हो, त्यो कस्तो कस्तो हो, भोलि तँ नि जाँदैछस् त, उतै गएर हेर्न, किन यत्रो धेरै क्वेसन। 어차피 내일 너도 같이 갈 거잖아 भनेको तँ पनि त त्यहाँ जाँदैछस्, तँ पनि जाने पक्का भइसक्यो त, किन यो धेरै यत्रो टेन्सन, जसरी पनि तँ जाने हो त भनेर यसमा पनि हामीले जसरी पनि लगाउन सक्यो। 맥주 많이 마시지 마। 어차피 내일 출근해야 하니까। रक्सी धेरै नखा, तैँले रक्सी धेरै खाएर उठ्नै सकिनस् भने तँ ड्युटी त जानै पर्छ, अनिवार्य हो, अनिवार्य तैँले गर्नै पर्छ ड्युटी, त्यही भएर तँ रक्सी नखा, जसरी पनि भोलि ड्युटी गर्नु नै छ। 어차피 जसरी पनि। अब मैले एउटा सोक्दाममा पनि लगाइदिएँ है त। 발 없는 말이 천리 가는 법이잖아। मैले नुन फबिदा ग्रामर भिडियो बनाएको छु, युट्युबमा हेर्न सक्नुहुन्छ। 발 없는 말이 천리 가는 법이잖아। हामीले बोलेको कुराहरूको गोडा हुँदैन, तैपनि कुराहरू धेरै टाढासम्म फैलिन्छ भन्ने अर्थमा चाहिँ यो सोक्ताम हो। त्यही सोक्तामलाई मैले नभने पनि, मैले नबोले पनि, हामीले कसैलाई नभने पनि हामीले बोलेका कुराहरू फैलिन्छ, जसरी पनि फैलिन्छ। 어차피 이 사실은 제가 얘기 안 해도 다 친구들이 알게 된다। जसरी पनि मैले मेरो यो भनौँ न एउटा सासिल, हाम्रो भित्री कुरा रहस्य, यो चाहिँ कसैलाई नभने पनि जसरी पनि मेरो साथीहरू सबैले थाहा पाउनेछन्, कसैलाई बताउनु पर्दैन, किनकि 발 없는 말이 천리 가는 법이다 भनेको हामीले बोलेका कुराहरूको गोडा नहुँदा पनि परसम्म हामीले बोलेका कुराहरू पुग्छ। मैले तपाईँलाई सोक्तामको भिडियो बनाएको छु, अवश्य हेर्नुहोला। 발 없는 말이 천리 가는 법이잖아। 어차피 이 사실은 제가 얘기 안 해도 다 친구들이 알게 된다। मैले बोलेका कुराहरू चाहिँ मैले नभने पनि जसरी पनि सबैले एक दिन थाहा पाउँछन्, साथीहरूले थाहा पाउँछन्। ल, 어차피 यसको ठेट नेपाली अर्थ जसरी पनि लगाउनु भयो भने हरेक सेन्टेन्समा एकदम सही तरिकाले बुझ्न सकिन्छ। लास्टमा अर्को एउटा उदाहरण पनि दिन्छु। म मेरो कम्पनीमा काम गर्छु, ड्रम रिसाइकल कम्पनी। त्यसमा चाहिँ जस्तो मानौँ ड्रमहरू सेङसान भयो, तपाईँहरूको काम सक्यो, आज तपाईँले बनाउनु भयो, सामानहरू बनाउनु भयो, अब अहिले दिउँसोको 12 बज्यो, सामान बेलुका 8 बजे लोड हुनेछ। तपाईँलाई चाहिँ खोङजाङजाङले आएर सामान बनिसक्यो, यसलाई चाहिँ अब मिलाएर राख, चाङ लगाएर राख भन्यो, तर बेलुका लोड गर्नै छ भने किन चाङ लाउने त, जसरी पनि बेलुका लोड गर्नु नै छ नि त। त्यो बेलामा हामीले उसलाई के भन्न सक्छौँ? 어차피 오늘 저녁 때 상차 해야 되잖아요।
이거는 3단으로 사나마나 똑같아요। भनेको जसरी पनि लोड गर्नु नै छ त, यो चाङ लाउनु नलाउनुको कुनै अर्थ छैन। भनेको जसरी पनि गर्नुपर्ने कामलाई दोहोरो काम नगरौँ, त्यस्तो अवस्थामा पनि 어차피को प्रयोग गर्न सकिन्छ। ल, तपाईहरुलाई सहयोग भयो भएन मैले बताएको कुराको, आजलाई यति नै। हस् त, धन्यवाद। 감사합니다।